नमस्कार, म वंशीराज भट्ट, जनस्वास्थ्य निरीक्षक, कृष्णपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख। आजदेखि हामीले कृष्णपुर नगरपालिकामा नागरिकसँग मेयर कार्यक्रमको सेवा सुरु गरेका छौँ, शुभारम्भ गरेका छौँ। यो कृष्णपुर नगरपालिकाको वार्ड नम्बर 4 स्थित किचाइ शिविरबाट यो कार्यक्रमको शुभारम्भ भएको छ। यस कार्यक्रममा विशेष गरेर हामीले सर्वरोगहरूको बारेमा स्क्रिनिङ गर्छौँ, सर्वरोगहरूको रोकथामको बारेमा परामर्श गर्छौँ, स्वास्थ्य सेवा दिन्छौँ र रेफर गर्नुपर्ने अवस्थामा उहाँहरूलाई चाहिने सम्बन्धित अस्पतालमा रेफरको लागि चाहिने कुराहरू गर्छौँ। नसर्ने रोगहरू मुख्यतया चारवटा रोगहरूको प्रभाव चाहिने बढी देखिएको छ र ती चारवटा रोगहरूको लागि चारवटा चाहिने रोकथामका उपायहरू पनि रहेका छन्, जस्तो धुम्रपानको सेवन नगर्ने, मद्यपानको सेवन नगर्ने, शारीरिक रूपमा सक्रिय जीवनयापन गर्ने र स्वस्थकर खानपिनमा ध्यान दिने। यी कुराहरू गर्यो भने हामी नसर्ने रोगहरूबाट बच्न सक्छौँ। र अहिले हाम्रो समुदायमा सर्ने रोगहरूको साथसाथै नसर्ने रोगहरूको जोखिम पनि बढ्दै गइराखेको अवस्था छ। समयमा नसर्ने रोगहरू पत्ता लाग्न नसक्दाखेरि त्यसले गर्दा मानिसको स्वास्थ्यमा पछि जटिलताहरू आउने, अकस्मात चाहिने मृत्यु हुने अवस्थाहरू पनि रहेका छन्। त्यसकारण समयमै रोग पत्ता लाग्न सकोस् र त्यसको चाहिने समयमा उचित व्यवस्थापन गर्न सकियोस् भन्ने किसिमले यो कार्यक्रम सुरुवात गरिएको हो। यस कार्यक्रममा मुख्यतया हामी रक्तचाप जाँच गर्छौँ, त्यसपछि सुगर जाँच गर्छौँ रगतबाट र पेसाब जाँच गर्छौँ, किडनी सम्बन्धी समस्याहरूको निमित्त त्यो जाँच गर्छौँ। यसका साथसाथै हाम्रो पालिकालाई आवश्यक हुने स्वास्थ्य सम्बन्धी अन्य तथ्याङ्कहरू पनि हामीले यही अभियानको क्रममा सङ्कलन गर्छौँ। र यस कार्यक्रममा हाम्रो नगरपालिका स्थित कार्यरत स्वास्थ्यकर्मीहरू प्रत्येक 9वटै वडाहरूमा घर दैलोमा गएर बिरामीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रम रहेको छ। छोटकरीमा हाम्रो यो अभियानको
विगतको तथ्याङ्क के छ? यो वर्ष चाहिँ तपाईँहरूको लक्ष्य चाहिँ के हो? कति 9वटा वडामा चाहिँ कति जनालाई चाहिँ तपाईँहरू परीक्षण गर्ने योजना छ? अनि यो वर्ष के थप के चाहिँ नयाँ सुविधा उपलब्ध गराउँदै हुनुहुन्छ
विगतमा हाम्रो लगभग 32,000 मानिसहरूले यो कार्यक्रमबाट सेवा लिएका थिए गत आर्थिक वर्षमा र यस आर्थिक वर्षमा अझै मानिसहरूको सहभागिता बढाउनको निमित्त समुदाय स्तरमा प्रचार प्रसार गर्ने र सबै महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि परिचालित भएका छन्। कुन वडामा, कुन टोलमा, कुन दिन चाहिँ नि हाम्रो स्वास्थ्यकर्मीहरूको टोली आउँदैछ भनेर महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि प्रचार प्रसारमा लाग्नुहुन्छ र उहाँहरूले पनि त्यसमा सहजीकरण गर्नुहुन्छ। त्यसकारण चाहिँ यस वर्ष गत आर्थिक वर्षको भन्दा बढी मात्रामा चाहिने मानिसहरूको चाहिने सहभागिता हुनेछ र बढीले चाहिने स्वास्थ्य जाँच गराउनेछन् भन्ने अपेक्षा हामीले लिएका छौँ। त्यसका साथसाथै यो चेक जाँच गर्ने क्रममा हामीले यो नसर्ने रोगहरू सम्बन्धी अन्य समस्याहरू भएको अवस्थामा चाहिने निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने कुराहरू, अनि चाहिने यो चारवटा अवस्थामा चाहिने मासिक 5,000 चाहिने जुन सरकारले उपचार सहयोग बाबत उपलब्ध गराइरहेको छ, त्यो सेवा लिन छुट भएका मानिसहरू छन् भने त्यस सम्बन्धी पनि हामीले तथ्याङ्क सङ्कलन गरिराखेका छौँ। त्यसका साथै यो सुत्केरी सेवा लिने महिलाहरू हाम्रो यस आर्थिक वर्षमा जम्मा चाहिने कति महिलाहरूले सुत्केरी सेवा लिएका छन्, कतिवटा बच्चाहरू जन्मेका छन्, त्यस सम्बन्धी पनि हामीले तथ्याङ्क लिन्छौँ। र अर्को चाहिने अपाङ्गता भएका मान्छेहरू कोही चाहिने परिचय पत्र लिने यदि छुट भएका पनि हुन सक्छन् भने ती कुराहरू पनि हामीले चाहिने सँगसँगै जोडेर लिएका छौँ।
कार्यक्रम?
नागरिकसँग मेयर कार्यक्रम अन्तर्गत चाहिने हाम्रो 10 जना स्वास्थ्यकर्मीहरू परिचालित हुँदैछन् र उहाँ 10 जनाहरूलाई चाहिने 3वटा समूहमा विभाजित गरेका छौँ। 3वटा समूह अन्तर्गत एउटा हाम्रो 1, 2, 3 को भौगोलिक हिसाबले पनि सहज हुने टिम विभाजनको निमित्त, त्यसपछि वार्ड नम्बर 4, 5 को अर्को टिम छ र 6, 7, 8, 9 को चाहिने अर्को टिम गरेर यसरी 3 समूहमा चाहिने स्वास्थ्यकर्मीहरू विभाजित भएका छन्। उहाँहरूले चाहिने सबै मानिसहरूको घर दैलोमा गएर हाम्रो रेकर्ड सङ्कलन गर्नको निमित्त, रेकर्ड दुरुस्त राख्नको निमित्त अभिलेख रजिस्टरहरू तयार गरेर उहाँहरूलाई दिएका छौँ र सेवा प्रदान गर्नको निमित्त चाहिने सम्पूर्ण सामग्रीहरूको पनि व्यवस्थापन गरेर उहाँहरूलाई उपलब्ध गराएका छौँ। त्यही अनुसार उहाँहरूले चाहिने यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ। यो अहिले हामीले 35 दिनको समय राखेका छौँ। 35 दिनभित्रमा चाहिने सबै टोलमा 10 जना स्वास्थ्यकर्मी हुनुहुन्छ, 103 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, त्यसपछि वडाको स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँहरू सबै चाहिने सहभागी भएर 35 दिनभित्रमा सक्ने लक्ष्य लिएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।